पनि छन्, होटलहरू पनि छन्। यहाँका परिकारहरूलाई बजारीकरण गर्नका लागि पोखरा महानगरपालिका यहाँको कृषि सञ्जालसँग हातेमालो गरेर हामी अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै आजको लागि यही मेरो मन्तव्य यहीँ अन्त गर्दछु। हस्, धन्यवाद। जय पर्यटन, जय परिषद।
आउनु चाहिँ पोखरा पर्यटन परिषदका अध्यक्ष तारानाथ पहाडी।
आफूलाई आफ्नो मन्तव्यको लागि। र अब यहाँ मौसम चाहिँ यस्तै ध्रुव विपस्वीद्वारा छोटो सम्बोधन बाहेक आफ्नो मन के अरे मुक्तक राखिनको लागि म अनुरोध गरेँ।
हार्दिक धन्यवाद कार्यक्रम सञ्चालक चाहे यहाँलाई हार्दिक अभिवादन। मुक्तक नम्बर 1, घुन पुत्लाले नबिगार्ने, घुन पुत्लाले नबिगार्ने, बाँदरले नरुचाउने। घुन पुत्लाले नबिगार्ने, बाँदरले नरुचाउने, पहाडको अन्नबाली आत्मनिर्भर बनाउने। घुन पुत्लाले नबिगार्ने, बाँदरले नरुचाउने, पहाडको अन्नबाली आत्मनिर्भर बनाउने। परिकार झन् स्वादिला, परिकार झन् स्वादिला, दुध मोहीसँग खाँदा। परिकार झन् स्वादिला, दुध मोहीसँग खाँदा। पोषणको स्रोत हो कोदो, पोषणको स्रोत हो कोदो, अनिकालमा बचाउने। पोषणको स्रोत हो कोदो, अनिकालमा बचाउने।
वाह वाह वाह।
जङ्क फुड खाँदा कुपोषित बन्छन् छोराछोरी। जङ्क फुड खाँदा कुपोषित बन्छन् छोराछोरी। लेक बेसी बारी बाँझै भेटिँदैन मकै भट्ट तोरी। पाखा रेखा खोरियामा फल्ने कोदो अहिले, पाखा रेखा खोरियामा फल्ने कोदो अहिले, सम्भ्रान्तले खान थाले घरको हिरा फोरी। सम्भ्रान्तले खान थाले घरको हिरा फोरी। मौकामा हिरा फोर्नु, बेमौकामा कौडी नछोड्नु भन्ने हाम्रो उखान छ। अहिले सम्भ्रान्तहरूको सबैभन्दा मिठो खानाको रूपमा कोदो भएको छ। त्यसले गर्दा फेवातालको पश्चिमपट्टिको भएको कारणले मैले त्यसलाई जोडेर बनाएको छु। फेवातालको पश्चिमपट्टि पुम्दी भुम्दी पातले सिम्लेतिर, फेवातालको पश्चिमपट्टि पुम्दी भुम्दी पातले सिम्लेतिर, हिप्पी हिँडेका पदमार्गमा स्वागत छ है खुवाउँला हामी खिर। प्रकृतिको काखमा बसी हिमालसँग नजर जुधाई फेवाताल हेरी। प्रकृतिको काखमा बसी हिमालसँग नजर जुधाई फेवाताल हेरी। झ्याउकिरीको सङ्गीत सुनि नाचौँ हटाई बाधा मर्का पिर, नाचौँ हटाई बाधा मर्का पिर। चौथो मुक्तक, अनुभूतिको चास्नीबाट प्रकट, अनुभूतिको चास्नीबाट प्रकट अभिव्यक्तिभित्र ब्रह्मशक्ति मन्त्रशक्ति मिल्दछ पवनमा विचित्र। समर्पण भावले निरन्तर काम्य कर्म साधनाले, समर्पण भावले निरन्तर काम्य कर्म साधनाले भाग्यका द्वार खुल्दछन् सर्वत्र चित्त हुन्छ पवित्र। भाग्यका द्वार खुल्दछन् सर्वत्र चित्त हुन्छ पवित्र। हस्, धन्यवाद, नमस्कार।
ल है, कोदो रोपाइँ सुरु हुँदैछ यहाँ।
आसनहरूलाई चाहिँ यहाँ चाहिँ हाम्रो पोखरा महानगरपालिका पोखरा महाशाखा स्वास्थ्य महाशाखाका प्रमुख भरत पौडेलले आफ्नको लागि म अनुरोध गरेको छु।
अब कोदो रोपाइँको रौनक हामी यहाँ देखिरहेका छौँ। पुरै मानिसहरूको भिडभाड। ल यसरी यहाँ पछिल्लो क्रममा यसरी प्रविधिलाई प्रयोग गरेर हाते ट्र्याक्टरबाट यसरी जोतिन्छ। ल ल हेर्नुहोस् यो कोदो रोपाइँको रौनक। ओहो, ल गजब छ। ल मानिसहरू हेर्नु, भिड पुरै यो चराभरि तल्लाभरि मानिसहरूको दर्शकहरूको यहाँ उल्लेख्य सहभागिता छ।
ल अब यहाँ कोदो रोपाई प्रतियोगिता हुँदैछ। ल कोदो रोपाईमा सहभागी प्रतियोगीहरू तम तयारी अवस्थामा यहाँ रौनक हेर्नको लागि हामी देख्न सक्छौँ। यहाँ विभिन्न व्यक्तिहरू पोखरा महानगरपालिका वडा नम्बर 22 का वडाध्यक्ष भीमलाल बराल, त्यसै गरी हामी देख्न सक्छौँ प्रमुख प्रशासकीय अधिकृत पोखरा महानगरपालिका लगायतका विभिन्न अतिथिहरू हामी देखिरहेका छौँ। पोखराका मेयर धनराज आचार्यले यसको औपचारिक रूपमा उद्घाटन गरिसक्नु भएको छ बिहानै। ल कोदो रोपाईको पुरै तयारी अवस्थामा, प्रतियोगीहरू पुरै तयारी अवस्थामा,
तपाईँहरू प्राविधिकको रूपमा उहाँहरूले प्राविधिक मूल्याङ्कन गर्नुहुनेछ। प्राविधिकले गरेको मूल्याङ्कन नै अन्तिम मूल्याङ्कन हुनेछ है। हजुरहरूले मैले धेरै रोपेर के भने भन्ने कुरा पनि गर्न मिलेन। सबैले मुठा लिएर बस्नु होला आफ्नो ठाउँमा।
प्रतियोगीहरू यसरी धेरै दर्शकहरू आइसकेपछि माटो थमारिएपछि यसरी कोतार्दै है, ढुङ्गाले कोतारेर माटोलाई बनाउँदै है
रोप्न सुरु भएको छैन है, रोप्न सुरु अहिले समय हेरेर अहिले यहाँ उहाँहरूले समय हेर्नुहुन्छ अनि ओके भनेपछि मात्रै हुन्छ। अहिले त मिलाउन पाइँदैन, सबैले मिलाउनु पर्छ त्यो भयो भने फेरि नमिलाउनु, अहिले केही पनि नगर्नु।
रोपारीहरू पुरै तयारी अवस्थामा। ल सुरु भइसकेको छ है।
1 2 3 सुरु है, सुरु।
ल यहाँ रोपारीहरू आफ्नो प्रतिस्पर्धामा।
मैले तपाईँलाई पनि भने, तपाईँहरूले आफ्नो आउँदै गरेको ढुङ्गा पनि फाल्न सक्नुहुन्छ, जमिन पनि यही बेलामा मिलाउन सक्नुहुन्छ। ढुङ्गालाई छेउमा राख्दाखेरि पछि फेरि ढुङ्गामा मुनि पऱ्यो भने बिरुवालाई असर पनि पर्छ। तपाईँले रोपेर मात्रै छिटो सकेर मात्रै पनि हुन्न है, यसको चाहिँ एकदम व्यवस्थित तरिकाले। मैले अहिले पनि भने एक बित्ताको लाइन टु लाइन, एक बित्ताको फरक, बोट टु बोट आधा बित्ताको फरक। हजुरहरूले यहाँ छिटो रोपेर सकेर हात ठहराउनु भयो भने त्यो फर्स्टै हुन्छ भने छैन है। त्यो भएर गुणस्तरको रोपाइ पनि हुनुपर्छ। ल यति कुरा मैले यहाँलाई जानकारी गराएँ।
ल हेर्नुहोस् कोदो रोपाईहरू यसरी यो ग्रुपले छिटो छिटो रोपिराखेको अवस्था।
गीत पनि गायो भने अझ राम्रो हुन्छ है।
यो फर्स्ट हुने भयो।
2 मिनट 23 सेकेन्ड भयो है।
यो समूहले लगभग भ्याउने तयारीमा छ है। अब लगभग अब रोपाईको मूल्याङ्कन हुन बाँकी छ। समग्रमा रोपेर सकिन लागेको अवस्था।
ल सक्ने भएकोले हात ठहराउनु होला है। सकेपछि
फर्स्ट हुन सफल
बुझ्ने हो।
4 मिनट 29 सेकेन्ड है। ल ल अहिले।